24 घण्टा यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सँगै रहेको बेलमा थिची अलमा पनि थिच्नुहोला।
के तपाई घर घडेरी, जग्गा पसल, होटल, रेस्टुरेन्ट बिक्री गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोला। नेपालका विभिन्न सहर लगायत देशको जुनसुकै ठाउँमा रहेका घर जग्गा, पसल, होटल, रेस्टुरेन्ट आदिको हाम्रो युट्युब च्यानलबाट फ्रीमा विज्ञापन गरी छिटो छरितो र सजिलै बिक्री गर्न सक्नुहुनेछ। थप जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9851207198। इन्टरनेटको पहुँचभित्र रहनेहरूका लागि वाट्सएप, इमो पनि उपलब्ध छ। हाम्रो इमेल ठेगाना chhatreshwarionline@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ।
विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले नेपालमा घर कर्जा कसरी लिन सक्नुहुन्छ त? आज हामी बिदेशको कमाई देखाएर नेपालमा घर लोनमा कसरी लिन सकिन्छ यसबारेमा थोरै केही जानकारी दिन गइरहेका छौँ। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको यो नयाँ भिडियोमा। आज हामी विदेश, तपाईँ जुन देशमा भए पनि, खाडी मुलुक लगायत तपाईँ युरोपियन कन्ट्रीहरू जहाँ भएर पनि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूकै लागि यो भिडियो मैले बनाउने प्रयास गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला र मनमा लागेको कुरा हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। र यसबारेमा अरू कुराहरू तपाईँले बुझ्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मैले एउटा फेसबुक लिङ्क दिएको छु, त्यहाँबाट हामीलाई मेसेज गरेर अरू कुराहरू पनि बुझ्न सक्नुहुनेछ। भिडियोलाई मन पर्यो, तपाईँले अरू पनि नेपाली सामु यो भिडियो पुगोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई जति सक्दो आफ्नो सोसल मिडियाहरूमा सेयर गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले नेपालमा घर कर्जा कसरी लिन सकिन्छ, यसको प्रक्रिया के छ अनि ऋणको आवेदनसँग पेश गर्नुपर्ने कागजातहरू के के हुन्, हामी सम्पूर्ण कुराहरू यो भिडियो मार्फत जानकारी गराउनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपालमा घर जग्गा खरिदका लागि ब्याङ्कले ऋण प्रदान गर्ने एउटा आधार हो ऋणको मासिक आम्दानी, अर्थात् ब्याङ्कबाट लिएको ऋण चुक्ता गर्न सक्ने सुनिश्चितता हुने गरी आम्दानी देखाउन सके ऋण प्राप्त गर्न खासै कठिनाई हुँदैन। हाल लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारीमा रहेको र ठूलो सङ्ख्यामा नेपालीहरूले विदेशमा अस्थायी बसोबास समेत लिएको अवस्था छ। विदेशमा कमाएको पैसाले आम्दानी देखाएर नेपालमा घर जग्गा जोड्न खोज्ने हजारौँ नेपालीहरूको चासोको विषय पनि हो। विदेशको आम्दानी देखाएर नेपालमा कसरी ऋण लिन सकिन्छ त? पछिल्लो समयमा नेपालमा निजी क्षेत्रका ब्याङ्कहरूले वैदेशिक रोजगारका क्रममा आर्जित आम्दानीलाई मान्यता दिएर नेपालमा ऋण प्रदान गर्न थालेका छन्। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले पनि होम लोन पाउन सक्छन्। ऋण लिने प्रक्रिया पनि खासै फरक छैन, तर विदेशको आम्दानी पुष्टि हुने कागजातहरू भने जुटाउनु पर्छ। स्वदेश र विदेशमा रहेका नागरिकहरूले ब्याङ्कमा बुझाउने कागजातहरूमा खासै फरक छैन। यस्तो छ प्रक्रिया। ब्याङ्क तथा वित्तीय संस्थाहरूले दिएको जानकारी अनुसार ऋण लिँदा ब्याङ्कमा आफै उपस्थित हुनुपर्छ। तपाईँ कुन मुलुकमा बस्नुहुन्छ, के काम गर्नुहुन्छ, मासिक आम्दानी कति छ, भिसाको अवधि कति छ, तपाईले प्रमाण पुग्ने कागजातहरू ब्याङ्कमा पेश गर्नुपर्ने हुन्छ। नेपालमा ब्याङ्कहरूले 35 वर्ष अवधिसम्मको घर कर्जा प्रदान गर्छन्। तपाईले फिक्स्ड र फ्लोटिङ ब्याजदर मध्ये उपयुक्त विकल्प रोजेर ऋण लिन सक्नुहुन्छ। ब्याङ्कहरूले घर कर्जा दिँदा सबैभन्दा पहिले हेर्ने तपाईको आम्दानी हो। तपाईको आम्दानीले ऋण लिने क्षमता पनि निर्धारण गर्छ। तपाईले जति बढी अवधिको ऋण लिन खोज्नुहुन्छ त्यति नै अवधिको भिसा अवधि हुनुपर्ने शर्त ब्याङ्कहरूले राखेका छन्। भिसा अवधि कम भएको खण्डमा तपाईले बढी अवधिको ऋण पाउने सम्भावना हुँदैन। उदाहरणका लागि तपाईले 5 वर्षका लागि घर कर्जा लिँदै हुनुहुन्छ भने तपाईको भिसा अवधि पनि 5 वर्षको हुनुपर्छ र आफूले काम गरिरहेको कम्पनी वा संस्थाको नियुक्तिपत्र, तलब, बैंक खातामा जम्मा भएको प्रमाण सहितको स्टेटमेन्ट पनि चाहिन्छ। विदेशको आम्दानीका आधारमा ऋण दिने ब्याङ्कहरूलाई पर्ने एउटा समस्या भनेको आय स्रोतको आधिकारिकता पुष्टि हुने दस्तावेज र ऋण अवधिभर आम्दानी हुने सुनिश्चितता नै हो। यदि तपाईँ अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ र नेपाल आएर त्यही आय स्रोतका आधारमा ऋण लिने योजना बनाउनु भएको छ भने आम्दानी पुष्टि हुने कागजातहरू बनाएर आउनु एकदमै उपयुक्त हुन्छ। तर अवैध बसोबास गर्नेले ऋण पाउँदैनन्। यदि तपाईँ विदेशमा अवैधानिक रूपमा लुकेर बस्नुभएको छ भने त्यसको डकुमेन्ट देखाएर ऋण पाउनुहुन्न।
तपाई सम्बन्धित देशमा बस्नका लागि भिसा अवधि भएको हुनुपर्छ। कानुनी रूपमा विदेशमा बसेको नागरिकले मात्रै त्यहाँको कागजपत्र देखाएर ऋण लिन पाउने बैंकहरू बताउँछन्। यदि तपाईको विदेशको आम्दानीले मात्रै घर कर्जा लिन नपुगेमा नेपालमै रोजगारी वा उद्यम व्यवसाय गरिरहेका परिवारका सदस्यको पनि आम्दानी जोडेर घर कर्जा लिन सक्नुहुन्छ। तपाईले ऋण लिँदा नेपालमा भएका परिवारका सदस्यहरूलाई जमानी राख्नुपर्ने हुन्छ। घर कर्जाको ऋण प्रवाह गर्दा बैंकहरूले तपाईको खरिद गर्न लागेको प्रपर्टी धितो बन्धक राख्न सक्छन् वा तपाई र परिवारको नाममा रहेको अन्य सम्पत्ति पनि धितो राख्न सक्नुहुन्छ। अब लागौँ ऋणको आवेदनसँग पेश गर्नुपर्ने कागजातहरू के के हुन् त। यसतर्फ ऋण लिने व्यक्ति आफै उपस्थित हुनुपर्ने, कर्जा लिने व्यक्तिको नागरिकता वा पासपोर्ट अनिवार्य लिनुपर्नेछ, पासपोर्ट साइजको फोटो, भिसा लागेको पासपोर्ट प्रमाण, तलबी कागजात, विदेशमा तलब राखिने बैंकको स्टेटमेन्ट र विदेशबाट नेपालमा पैसा पठाएको कागजात, ऋण लिने व्यक्ति तथा व्यक्तिगत जमानत दिने व्यक्तिको समेत आय स्रोत सम्बन्धी विवरण, बैंकबाट कर्जा लिनका लागि राखिएको धितो अर्थात् प्रपर्टीको 4 किल्ला प्रमाणित भएको लाल पूर्जा, सम्पत्तिको बाटो खुल्ने कागजात, सम्पत्तिको कर तिरेको रसिद जुन वडा कार्यालयमा पाइन्छ, जग्गाको ब्लू प्रिन्ट ट्रेस, धितो बन्धक राखिने सम्पत्तिमा घर भएमा घर निर्माणका लागि लगिएको इजाजत पत्र, घरको स्थायी नक्सा पास र निर्माण सम्पन्न भएको प्रमाणपत्र। अर्को छ जमानीकर्ताले प्रस्तुत गर्नुपर्ने कागजातहरू, व्यक्तिगत सम्पत्ति र दायित्व विवरण, नागरिकता वा पासपोर्ट, निवास प्रमाण, जमानत बस्ने व्यक्तिको काम गर्ने ठाउँको ठेगाना र विवरण, कर चुक्ता प्रमाणपत्र, बैंक स्टेटमेन्ट।
यी त भए ऋणको आवेदनसँग पेश गर्नुपर्ने कागजातहरू। र तपाईँ भर्खरै विदेशबाट फर्किनु भएको छ या फर्किँदै हुनुहुन्छ, तपाईँ बिना धितो सहुलियत ऋण लिन चाहनुहुन्छ भने पनि यहाँले 10 लाखसम्म ऋण पाउने व्यवस्था छ। त्यस्तै गरेर तपाईँ महिला उद्यमी हुनुहुन्छ, तपाईँले उद्योग गरिराख्नु भएको छ भने पनि बिना धितो 15 लाख जति ऋण पाउने व्यवस्था छ। त्यसको लागि तपाईँले अन्य जानकारी चाहिन्छ भने हामीले स्क्रिनमा देखाइरहेका छौँ वाट्सएप नम्बर, त्यसमा लोन लेखेर म्यासेज गर्न सक्नुहुनेछ। आगामी दिनमा अरू कुनै जानकारी चाहियो भने हामीलाई कमेन्ट मार्फत सोध्नुहोला। तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यसको पनि जानकारी गराउनुहोला। हामी अर्को भिडियोमा अवश्य भेट्छौँ। भिडियोलाई जति सक्दो सेयर गरेर सारा नेपाली सामु पुर्याइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने नोटिफिकेसन बेल पनि दबाउनु होला।